भइसकेको छ। डिएक्सनमा भने स्टार रुबीको पद पाएको छु भन्नुपर्छ। पदै मात्रै त ठुलो कुरो होइन, तर हामीलाई डिएक्सन भनेको के हो र हामीले किन गर्दैछौँ डिएक्सन भन्ने बुझ्न एकदम आवश्यक छ भन्न चाहन्छु। र मलाई यस क्षेत्रमा ल्याइदिनु हुने मेरो लिडर हुनुहुन्छ रूपन अधिकारी खत्री, मलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि म एउटा हस्पिटलले बिदा गरिदिइसकेको व्यक्ति आजको दिनमा यसरी परिचित हुनु पाउँदा अत्यन्तै खुसी छु र स्वतन्त्र जीवन बिताउनु पाउँदा योभन्दा ठुलो खुसी केही पनि छैन भन्न चाहन्छु। मैले हरेक मिटिङमा आउन नपाएको कारणले आज थोरै समय पाएको थिएँ। मेरो नाइट ड्युटी 7:30 बजे हिँड्नुपर्छ, यहाँको 7 बज्यो है।
कृष्ण म्याडम आउनुभएको छ। कृष्ण म्याडम आउनुभएको छ।
थोरै समय पाएको कारणले मैले थोरै समयमा नै उपस्थित भएको छु।
कृष्ण म्याडम तपाईँ आएको खै त?
अन्यथा नसोच्नु होला, म कुनै मिटिङमा सित्तीमिति आउन पाएको छैन है। हामी दोस्राको गुलामी गर्ने व्यक्ति, त्यो समय हामीले तोकेको हुन्छ, जानुपर्छ है।
खै मोबाइल ल्याउनु।
र डिएक्सनमा भने म एकदमै एउटा भरतपुर क्यान्सर जस्तो अस्पतालले पनि बिदा गरिदिइसकेको व्यक्ति हुँ है। ती दिनहरू लुक फर्किएर आउँदा सम्झिएर ल्याउँदा त मेरा दिनहरू कसरी फर्किएर आयो जस्तो लाग्छ। तर ती दिनहरू कसैलाई पनि नआओस् भन्न चाहन्छु, किनकि जुन व्यक्तिले एउटा खुकुरीको चोट अचानकले सहेको छ, त्यसरी नै मैले सहेर आएको र मलाई थाहा छ। त्यही कारणले सबैजनालाई डिएक्सन प्रोडक्टलाई एकदमै अनिवार्य कन्टिनेन्ट बुझेर प्रयोग गर्नुहोला भन्न चाहन्छु, किनकि डिएक्सन प्रोडक्ट जस्तो विश्वमा कुनै पनि प्रोडक्ट छैन भन्न चाहन्छु है। डिएक्सन प्रोडक्टलाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँको ठाउँमा छ। र हिजोको दिनमा मलाई एउटा क्यान्सर अस्पतालले तपाईँलाई धेरै दिन हुँदैन, मैले सकेको उपचार गरिसकेँ, यहाँभन्दा म उपचार गर्नु व्यक्तिले चिन्नुहुनेछ, चिन्दै हुनुहुन्छ भन्न चाहन्छु। र डिएक्सन प्रोडक्ट मैले एउटा अचानक रूपमा प्रयोग गर्दै आएको हुँ, किनकि डिएक्सन प्रोडक्टले मलाई बुझ्थेँ भने त पक्कै पनि पहिलेदेखि नै यो हस्पिटलहरू धाउनु पर्थेन है, हस्पिटलहरू जानै पर्दैन भन्दिनँ, किनकि हामी अहिले भर्खर यहाँ लड्यौँ, हात खुट्टा भाँचियो भने हामीलाई अवश्य नै हस्पिटलको जरुरत पर्छ। तर हाम्रो शरीरको लागि जीवनभरि स्वस्थ बनाउन र हाँसेर खुसीले हिँड्नको लागि डिएक्सन प्रोडक्ट सेम सेम विश्वमा कुनै पनि प्रोडक्ट छैन भन्न चाहन्छु। किनकि डिएक्सन कम्पनी भनेको यो हो, तपाईँको बुझ्नेमा भर पर्छ। डिएक्सन कम्पनीले कुनै पत्रिकाबाट छपाएर सुनाउनु भएको छैन, कुनै टिभी न्युजमा लगाएर सुनाउनु भएको छैन, कुनै अर्काको दोकानबाट किनेर बेच्नु भएको छैन प्रोडक्ट है। आफैले उत्पादन गरेर म आफै गर्नुपर्छ, म आफै मेरा जति पनि मेम्बरहरू छन् मैले सबैलाई स्वस्थ बनाउनुपर्छ र सरल तरिकाले जिउनुपर्छ। एउटा गरिब व्यक्ति धनी हुनुपर्छ, एउटा रोगी व्यक्ति स्वस्थ हुनुपर्छ भनेर बनाउनु भएको छ। त्यसरी नै हाम्रो डिएक्सन प्रोडक्ट हो, किनकि हामी एउटा मन मर्जीले गर्नु पाइन्छ कि यसरी नै प्रोडक्ट यति नै पैसा तपाईँको लगानी गर्नुपर्छ, यति नै खानुपर्छ भनेर भन्नु हुँदैन, किनकि हामीसँग जति क्षमता छ त्यसरी नै प्रयोग गर्ने हो है। जसरी समय छ त्यसरी नै हामी चल्ने हो। तर धेरै व्यक्ति भन्नुहुन्छ डिएक्सन भनेको पार्ट टाइम हो। डिएक्सन भनेको पार्ट टाइम होइन, डिएक्सन कम्पनी भनेको हाम्रो फुल टाइम हो। डिएक्सन कम्पनी भनेको हाम्रो लाइफ टाइम हो है। हाम्रो पुस्ता पुस्तासम्मलाई हुने कम्पनी हो हाम्रो डिएक्सन भनेको। अहिले हामीले गुलामी गरिराखेको कम्पनी एउटा पार्ट टाइम हो, किनकि हामी थोरै दिनलाई मात्रै काम गर्न मिल्छ। हामी अहिलेको बल पावर छ, एउटा निबुको तरो है, एउटा कागतीको तरो हामी अहिलेको समय हाम्रो बल पावर छ, निचोरेर खान्छ एउटा मालिकले।
हाम्रो बल पावर सकिन्छ, जा तेरै घर जा तेरै मुलुक जा भनेर पठाइदिन्छ। त्यस्तै हो हामीले गुलामी गरेको कम्पनी भनेको। डिएक्सन कम्पनी भनेको हाम्रो पुस्ता पुस्तासम्मलाई हो भन्न चाहन्छु। किनकि म हिजोको दिनमा एउटा बन्द कोठामा बस्दा आफ्ना आफन्तले पनि माया गरिसकेको, माया मारिसकेको व्यक्ति हुँ। आजको दिनमा तिनै आफ्ना आफन्त मेरो पछि लाग्ने धेरै छन् है। यो कम्पनी कसरी आबद्ध भइस्, कुन प्रोडक्ट खाइस्, कसरी स्वस्थ भइस् भन्ने व्यक्ति म भट्टा धेरै छन् अहिलेको समय। त्यही कारणले डिएक्सन कम्पनीको प्रोडक्ट आफै खानुहोस्, आफै प्रयोग गर्नुहोस्, बल्ल बुझ्नुहुन्छ। डिएक्सन कम्पनीको धेरै प्रोडक्टहरू बनाउनु भएको छ। किनकि अहिलेको समय एउटा राजा महाराजाले खाने प्रोडक्ट थियो भने आजको समय हामी जस्ता एउटा गरिब व्यक्तिले पनि खान पाउँदछौँ भन्न चाहन्छु। हामी जस्ता एउटा गरिब व्यक्तिले डेली प्रयोग गर्ने एउटा सुपर मार्केट परिवर्तन गर्नुभयो भने, एउटा सोच मात्रै परिवर्तन गर्नुभयो भने मात्रै डिएक्सन कम्पनीका प्रोडक्टहरू प्रयोग गर्न पाइन्छ, सकिन्छ भन्न चाहन्छु। किनकि हामी जस्ता गरिब व्यक्तिले ठुलो प्रोडक्ट त किनेर खान सक्दैनौँ होला पक्कै पनि। र एउटा दाँत माझ्ने टुथपेस्ट, एउटा नुहाउने साबुन, एउटा लुगा धुने सरफ त हामी किन्नै सकिन्छ है। हरेक दिन किनेरै सम्हाल गरेको व्यक्ति हुँ, हरेक दिन प्रयोग गर्नै पर्ने आवश्यक पर्ने व्यक्ति हुँ। त्यही कारणले यिनै प्रोडक्ट पनि सम्हाल गर्दै आइयो भने हामी स्वस्थ जीवन बिताउन पाइन्छ भन्न चाहन्छु है। र डिएक्सन कम्पनीको प्रोडक्ट तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? ठुलो रोगी व्यक्तिलाई ठुलो प्रोडक्ट प्रयोग गर्नुभयो भने सानोतिनो एउटा ग्यास्ट्रिक, एउटा अल्सर, एउटा डायबिटिज, एउटा प्रेसरको समस्यालाई एउटा कफी खानुभयो भने स्वस्थ हुन पाउने हुनेछ भन्न चाहन्छु। र डिएक्सन कम्पनीका प्रोडक्ट कसरी प्रयोग गर्नुहुन्छ तपाईँको भित्रमा छ। मेरो रुममा धेरै व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई पनि डिस्टर्ब भएको होला है। मलाई बोलौँ त धेरै बोल्न मन लाग्छ, बोलौँ बोलौँ लाग्छ, तर हजुरहरूलाई पनि डिस्टर्ब भएको होला। म सुनेर थोरै समय दिनेछु भन्दै यो माइक्रोफोन हाम्रो र्याम गौतम सरलाई दिँदै बिदा लिन चाहन्छु। हस् त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।
नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद सर, हजुरलाई धेरै समय पछाडि आउनुभयो र हामीलाई आफ्नो स्वास्थ्यको बारेमा के भइरहेको थियो भन्ने कुराहरू जानकारी दिएर जानुभयो। विशेष गरेर धन्यवाद छ हाम्रो श्री कृष्ण भण्डारी सरलाई म व्यक्तिगत तर्फबाट नि विशेष गरेर धन्यवाद। र हाम्रो जति पनि हुनुहुन्छ सरहरूको तर्फबाट र डिएक्सन स्वास्थ्य अभियान ग्रुपको तर्फबाट हजुरलाई विशेष गरेर धन्यवाद भनेर भन्न चाहन्छु सर। धेरै धेरै धन्यवाद छ, thank you so much. जति पनि पछिल्लो समयमा उपस्थित हुनुहुने अग्रज गुरु ग्रेट लिडर सर मिस म्याडमहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन, सबैजनालाई welcome छ है त सरहरूलाई। म फेरि पनि समय म नयाँ नयाँ मुहारहरू, नयाँ नयाँ चेहराहरू देखिरहेको छु। म चाहिँ नि आज कृष्णा म्याम हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, पहिल्यैदेखि आएर भिडियोमा बस्नुभएको छ। Welcome छ म्याम हजुरलाई, कृष्णा म्याम।